हामीलाई हो त 4, 5, 15-16 दिन त हेर्नु पर्दैन नि।
बाजे भन्देऊ त। नानी त छैन।
अनि गुन्थलीहरू जान्छ भनेर उरिँदैछ त, कुन खानको गुन्थली हो कर्दे?
वीर गुन्थली हो। अब फेरि एकछिनमा पानी पर्ने होला है।
कि उक्रिन्छ कि पानी न उक्रिनु भने
ढुङ्गिन थाल्यो।
उता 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 गयो नि।
नानी नानी
पानी परेको र यो कता कता। सुहाउँदैछ।
दिन नि पानी परेको दिन सातो सातो बिच थालिएछ।
आछु हस् आफ्नो त ठिक छ है। यहाँ लुगा सुकाइ गर्दैछु नानीको, सुकी सुकी भनेर सिलाउँछ नानीले नि। ए ए ए नानी ल है जाउँ आऊ कुले के भयो? हँ बस्छ त्यहाँ।
रिदमै त पानीमा भिजेर भिजेर यहाँ पछि
चक्लेट खायो कि होइन? चक्लेट खायो कि होइन नानीले?
यो मेरो पन्जा।
माथि सिउरा न यस्तोमा ह्यान्डसेक
बाबालाई दिनु अरे, बाबाको अरे।
हेलो
यो मेरो
नानी, छोरा नानी, नानी
पखाले बेला भएको रहेछ, पखाले आउँदै पानी चाहिँ नि बाबाले भरेर राखेको रहेछ पानी त। ठे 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 अच्छा अच्छा होइन, यहाँ पानी लगाऊ। तब त बाबाले आएको भुक्ता भुक्ता ओपेन्दै गरेको घरमा पानी थिए पोखाउँदा रिदमैको पानी चाहिन्छ होला नि। म त बसेँ, म त जा। रिदम कता गयो? खोइ रिदम? कहाँ गयो त्यसलाई सर्पाहरूले बेरो बा। कहाँ जाँदा फुस्की जाने? कहाँ कहाँ? तँलाई जुगलै आठाहरू ढालेको म। कस्तो जुरुक्क उठेको जरिङ्गा ए। बाबा जानुभयो नि मुन्टा टिप्नु नि।
गाई गोरु बाँधेर गाई गोरु बाँधेर। है पुकुले पुकुले पाकुले पुकुले कुका हेट आगो। भित्र हिँड्नु यस्तो आउँछ त। भित्र बसी भनेको पानी पर्दैछ र अनि त्यस्तो आइहाल्छ नि।
यो रिताउने म फेरि। पानी नखेलाउनु है। हामी चाहिँ पानीमा यहाँ ऊ नगर्नु पाए पनि हुन्थ्यो भन्छौँ भाइ चाहिँ। चेलीमाथि पऱ्यो।
यो त यताको डाल, हिजोको काल मुन्टा त इस्कुसको मुन्टा ठिक नै। हाम्रो रोपै नै गहिरो भयो रहेछ नि त। हाम्रो चाहिँ कालो कालो चाहिँ फल्छ रहेछ। नानी तिम्रै बिन्ती गर्छु देउतालाई म पनि गर्छु।
जङ्गलमा राम्रो चिनिया खनी हाल्नुपर्छ।
सिक्दा त्यस्तो हुन्छ त, एकैचोटि जानेर कहाँ आएको हुन्छ र।
खुसीले त
कसको कपालै यो सानो जरासँग खुलिएको।
खुट्टामा चोया।
यो
सन्जीको लिएको त अस्ति त धुएर पन्सामा लिएको।
उमेशले निकाल्यो।
आहा, खुट्टा खुट्टा ए चप्पल
यताको चाहिँ भएन रहेछ, पकाउनु तिन चार बोट रोपिरहेको।
तलतिर त उज्यालो छ, यता उँभो चाहिँ पानी आएको आएको।
तपाईँ नउठिन धो पर्दाखेरि पानी फुङ्ना सेटमा।
बिहानै उठेर कान्छी सागहरू छर्ने भनेर। ए सिर्को भयो, यस्तो खालको चलन। हुन्छ त, के केको लाउरेको बुढी के नै त हुन्छ त। मस्काको बुढी मस्का शुद्ध भने शुद्ध निम्छ। नेपालीहरू नै
नेपाली त नेपाल
नेपालको त हुँदैन, युके लाउरे त।
अकना
त्यो पपार बुनेर पुऱ्याइदियो भनेर त पुग्दै रहेछ। झारे।
काटिराखेर भारी पारिराख्नु, निहुरो खोजेर भरे आउनु। लु खोइ म तरकारी पकाउँ, ए उचाल्छु नानी। बाबु आऊ कता हुन्छ र।
कुखुराको पखेटा फिजाउने घाम लाग्छ। खैको फिजाउँदैछ।
यस्तो पखेटा फिन्जाउँदैछ है, कुखुराले जुम्रा मारेको भएछ घाम लाग्छ भन्ने सोचेको थिएँ।
जुम्रा त मार्नु त।
यहाँ हेर्नु न,
यता भुल्छ के गर्छ?
मेरो छोराले त माम मेरो भात भनेर त चिनिहाल्छ नि। के गर्दैछ से है काली चम्ची?
के के हुन्छ बारीमा?
यी तरकारी थाप्नु त छोरो नखाने। यी लिनु तपाईँलाई। आज चाहिँ मैले भात भातमै खोर्सानी लगाइदिएँ है।
भरे खानुपर्छ न, होइन भने खानु। हस् हस्, यसरी माथि यसो गरेर खानु चाहिँ अप्ठ्यारो लाग्छ।
म त फेरि यसरी सजिलो लाग्छ।
तातो रहेछ हौ, तलै राख्नु पर्ने रहेछ।
एकै गाँसमा हो, एकै गाँसमा जहिले पनि। तपाईँहरूले ठुलो गाँस लाउँछौ र भन्नुहुन्छ कि, तर बानी नै बसेको कि मेरो चाहिँ। म बिहा गरेर आउँदा हाम्रो घरमा 2 किलो जति सिद्रा थियो।
दाँत दुखेर खानु हुँदैन हौ।
कता खाने त? त्यो छोराले खाइसक्यो।
अलिकति दिनु नि त। पुग्छ
अलिकति आफै जस्तो गर्नु न, एकछिन गर्नु नि त।
पुग्छ। ए ल ल।
जान्न।
ठ्याक्क भयो। है त बाबु।
ए ल।
बेसी नै गरेर सर्दी जाँदैछ।